धेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, है पाखा भित्तामा चमेरा जस्तो झुन्डिँदैछु म। भो र थुनिएर के नै भो र सास फेर्न त पाएकै छौ, पर्खाल पारी जेसुकै होस् ऐना हेर्न पाएकै छौ। पानी नहुने कुरा, बिहान गएर टोइलेट जाने पानी छैन होइन, पार्टीको कुरा गरिरहेर हुन्छ है। ल काठमाडौँ जाउँ त उसको पार्टीको नेताले मलाई चिन्छ, उसलाई चिन्दैन हौ, होइन चिन्छ त। त्यस्तो पार्टीको पछाडि लागेर चाहिँ नि पार्टीले रोक्छ छेड्छ त्यो कुरा गर्यो नि त, घुमाउँदै घुमाउँदै तल कुरा गर्यो, घुमाउँदै घुमाउँदै काबु काबु बनाउनुपर्छ होइन। मासु खायो भन्ने फेरि गीत आउँछ, भोलि सक्छ नि त मासु छ भाइ, कति केजी छ? 100 केजी मासु छ, आउनुहोस् खानु खाऊ, मासु मात्रै खाऊ न। त्यसले गर्दा मैले भन्नुको मतलब विरोध धेरै नगर्नु। अब अन्त्यमा म एउटा कविता सुनाएर मेरो बिचमा आएको छ आज। 81 साल फागुन महिनाको चाहिँ 23 गते धरान 11को मङ्गलबारे चोक, अत्यन्तै सुन्दर चोक, पुरानो चोक होइन, धरानको एउटा पहिचान झल्काउने चोकमा लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउनका लागि आउनुहुने सम्पूर्ण महानुभावहरू, कर्मचारी, अभियन्ता, पत्रकार, स्थानीय सबैजनालाई हार्दिक नमस्कार छ मेरो। हामीले बोलिरहनुपर्छ, ध्यान दिएर सुनौ, बोलिरहनुपर्छ। हाम्रो बोलीमा सन्देश हुनुपर्छ, त्यो सन्देशमा देश हुनुपर्छ। देशका लागि हामी बोल्छौँ, देशका लागि कर्म गर्छौँ, देशका लागि नै लड्नु पर्छ, दाउ परे लड्दा लड्दै मर्नु पर्छ। त्यो चेतना हामी सबैमा हुनु जरुरी छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, विशेष गरी नयाँ स्थानीयहरूलाई। तपाईँहरू पनि यता आइदिनु त, यता अप्ठ्यारो भयो, मेरो मुन्टो बाङ्गोको बाङ्गो भयो, तपाईँहरू आउनु न यता, यता क्या तपाईँहरू है, हो त्यता अगाडि आउनु त हो, त्यसरी यसरी तपाईँहरू अलिक वर आउनु, यता जाम भयो है। ल अब राम्रो, अब राम्रो, अब सुहायो, ल सुहायो, ल चिटिके चिटिके परेको। र सबैजनालाई मेरो अनुरोध छ, तपाईँहरूलाई हतार भइराखेको होला होइन, कतिखेर गएर यसो चाहिँ नि भात खाउँ भन्ने लागेको होला, अन्त भात नखाई भात हुँदैन होइन, तैपनि एकछिन सुन्नु, भात खानु भन्दा महत्त्वपूर्ण कुरा हो यो आज है। एकछिन ढिलो हुँदा पनि केही हुँदैन। यता छरछिमेकीहरू पनि एकछिन आउँदा हुन्छ, उता बस्नेहरू पनि आउँदा हुन्छ है, दोकान चाहिँ छोडेर नआउनु, मालमा नआउनु है। सबैले ध्यान दिउँ, सधैँ सधैँ सुन्न पाइँदैन, कहिले काहीँ आइन्छ सुनेर खेर जान्छ। हाम्रो देश किन पछि पर्यो थाहा छ तपाईँहरूलाई? हामीलाई थाहै छैन गलत के हो सही के हो भन्ने थाहै छैन, ज्ञानको कमीले गर्दा पछि परेको छ देश। अनि फेरि ज्ञान हुने मान्छेले पनि केही नगरेको चाहिँ किन यो देशमा थाहा छ? किनभने ज्ञान मात्रै छ उसँग, हात चलाउँदैन, टाउको मात्रै चलाउँछ, सोचिरहन्छ भकुन्डो जस्तो होइन, टाउको छ यत्रो भकुन्डो जत्रो होइन, फर्सी जत्रो हुन्छ। त्यसो मेरो पनि ठुलै छ, धेरै सोच्छु र होला, सोचेर मात्रै पनि हुँदैन, हात चलाउनुपर्छ। त्यसले गर्दाखेरि ज्ञानको अभाव एउटा कारण, अर्को चाहिँ ज्ञान हुँदा हुँदै पनि अभ्यासको अभाव, यो दुईटा कारणले गर्दा हाम्रो देश बिग्रेको, पछि परेको। त्यसले गर्दाखेरि सुन्नुपर्छ कुराहरू, कुरा नसुनी बुझिँदैन होइन, कुरा नबुझ्नु भनेको ज्ञानको अभाव हुनु। त्यसले गर्दा म सबैलाई कुरा सुन्नको लागि अनुरोध गर्न चाहन्छु। थुप्रै कराई हिँड्थेँ म यसरी चुनावभन्दा पहिला होइन, लगभग 10 वर्ष कराई हिँड्थेँ, कसैले सुन्दैन थियो, अहिले पनि पो सुन्दैन हौ। मेयर बनिसकेर पनि सुन्दैन है। नसुन्ने बानी हाम्रो, थाहा छ थाहा छ भनिहालिन्छ, ए थाहा छ भनिन्छ है, थाहा भरे केही थाहा हुँदैन, लेखेर दिए त एक पन्ना भन्यो भने आधी पन्ना पनि लेख्नु पर्छ, के थाहा छ बिचरा, छ थाहा ड्याक्क छैन। त्यसले गर्दा सुन्नुपर्ने, सबैले सुन्नु। धरानमा धेरै समस्याहरू छन्। समस्या र विकास दुईटा फरक कुरा हो।
समस्या भनेको चाहिँ शरीरमा लागेको चोटपटक रोग जस्तो हो। विकास भनेको चाहिँ लुगा किन्नु, घर बनाउनु, गहना किन्नु, गाडी किन्नु जस्तो हो। धरानका समस्याहरूमा सबैभन्दा एक नम्बरको समस्या भनेको खानेपानीको समस्या। दुई नम्बरको समस्या भनेको के भन्दाखेरि लागु औषध दुर्व्यसनको समस्या है। तीन नम्बरको समस्या के? फोहोर मैला व्यवस्थापनको समस्या है। यी समस्याहरूलाई हामीले चाहिँ नि हेर्न जरुरी छ। एक नम्बरमा हामीले खानेपानीको समस्यालाई राखेका छौँ, त्यसले गर्दाखेरि कोकाबाट पानी तानिराखेको रहेछ अरे, पैसा छैन भनेर रुँदैनौँ हामी। धराने रोएर बस्छ, हर्क साम्पाङको सहर हो यो, भन्नुको मतलब हर्क सहर हो। म त रुँदिनँ, तपाईँहरू रुनुहुन्छ कि खोइ है? पैसा छैन पैसा छैन भनेर पनि रुँदैनौँ, आयो भनेर डङ्की डङ काम गर्दै गर्दै अगाडि आएको नगर हो यो है। त्यसले गर्दाखेरि है म यहाँहरूलाई भन्न चाहन्छु, समस्या नम्बर 1 मा हामी जुधिरहेका छौँ। पानीको समस्या पहिला असोजदेखि हुन्थ्यो, अहिले कुन महिना पो हो यो? बिर्सिम सकेँ हो, ए डेट लाग्न आँटेछ, ठिकै हो है। पानीको समस्या खासै त्यस्तो छ, अलिअलि त हुनु पनि पर्छ, तै थोद्रे गाग्री बोक्नु परेन मैले। सिंहदरबारलाई गाग्री देखाउनुको लागि अलिअलि त समस्या हुनु पनि पर्यो नि होइन। समस्या समाधान गर्दैछौँ। नम्बर 1 को समस्याका लागि हामी कोसिस गर्दैछौँ। 2 नम्बर समस्याको लागि चाहिँ के गर्दैछौँ? लागु औषध 2 नम्बरको समस्या हो है। हिजो आज धेरै कम भएको छ, कराउँदा कराउँदा हो कि जस्तो लाग्छ। मैले अघि भन्दै थिएँ, हिजो पनि कराइरहेको थिएँ, आज पनि कराइराखेकै छु। यहाँहरू सम्पूर्णलाई होइन बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङको उद्देश्य मेयर बन्नुसम्मको मात्रै होइन, यो देशमा सकारात्मक एउटा मूलभूत परिवर्तन ल्याइ छाड्ने कसम खाएको मान्छे हो म। हिजो यसरी बोल्छ, चुनाव जित्यो जितेपछि चाहिँ किन यो लिएर हिँडेको त भन्दा चुनाव जित्दैमा परिवर्तन आएको छैन। त्यो परिवर्तन ल्याउनका लागि म लागिरहेको छु, तपाईँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु है। लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनका लागि हामीले अभियान सञ्चालन गर्नुपर्छ। चेतनाको अभियान, ज्ञानको अभियान, ज्योतिको अभियान, उज्यालोको अभियान सञ्चालन गर्नुपर्छ भनेर यसरी माइक लिएर हिँडेको, प्रत्येक शुक्रबारलाई सुधारबार भनेर हिँडेको आज 145 हप्ता भयो। कति भयो? थोरै मात्रै भएछ, थोरै मात्रै भएछ। 1045 हप्तासम्म हिँड्ने हो बा, बाँचिँदैन पनि। लौरो टेकिन्जेलसम्म पनि हामी चाहिँ लौरो टेक्दै भए पनि तपाईँको चाहिँ विकृति विरुद्ध अभियान सञ्चालन गर्छौँ, त्यो कसम खानुपर्छ। यही धरानमा पहिला ए यहाँनिर यहाँ तल तलसम्म होइन पेन्ट खुस्काएर ए हिँडिन्थ्यो केटाहरू, हिजो आज त्यस्तो भेटिन्छ? भेटिँदैन होइन। झाडीतिर सुई पनि थुप्रो हान्थ्यो, हिजो आज त झाडीतिर पनि म गएको गएकै गर्छु, कता हा हो त्यता पनि छैन, सुई पनि हान्दैन होला। तर ट्याब्लेट चाहिँ थुप्रो खान्छ भन्ने सुन्दैछु है, खाल खालको नि होइन, ट्याब्लेट खाएर मात्छ भन्ने सुन्दैछु। त्यो मात्ने को हो तपाईँलाई थाहा छ? मेरो छोरा हो कि त तपाईँको भान्जा हो कि त मेरो भान्जा, हामी सबैको छोरा आफन्त हाम्रा भतिजाहरू हुन्, भतिजीहरू पनि हुन् होइन, केटीहरू पनि छन् त, तर केटाहरू चाहिँ अलिक धेरै बदमास भइन्छ होइन, त्यसले गर्दा केटाहरूमा धेरै सङ्ख्या छ। हामी भन्छौँ मेरो त छोरा ठिकै छ, मेरो त घरमा ठिकै छ, पल्लो घरको हो एडिक्ट भएको त भनिन्छ। लागु औषध दुर्व्यसन भनेको सरुवा रोग हो, त्यो सर्दै सर्दै आउँछ, ऊ भानुचोकमा लागेको हुन्छ, सर्दै सर्दै कहिले कल्याण चोक हुँदै हुँदै यहाँ आइपुग्छ। त्यसले गर्दाखेरि त्यो खालको कुलत, त्यो गलत सङ्गतले गर्दाखेरि हाम्रा युवा नानीहरू बिग्रिरहेका छन्। त्यसो भएको हुनाले तपाईँ हामी अभिभावकहरू यता आउनु, यता धेरै नहाँस्नु, यता आउनु, हाँस्ने बेला आएको छैन, एकछिन हाँस्नुपर्छ, नाच्नुपर्छ होइन, कुरा सुन्ने हो सिरियसली। हाम्रा भाइ भतिजाहरूलाई सुधार्नका लागि, हाम्रा छोराछोरीलाई सुधार्नका लागि अब हामी सचेत बन्नुपर्छ, हामी पनि सुध्रिनुपर्छ है। हामी चाहिँ मातेर चाहिँ नि 12 बजे गर्दै आइन्छ घर, अनि छोरा सुध्रेको चाहिँ नि तपाईँले चाहेर हुन्छ? तपाईँ हामीले पनि रक्सी खान छोडौँ, धेर नखाउँ। एका बिहानै यसो गर्ने कतिजना हुनुहुन्छ यो चोकमा? यसो गर्ने, ए कान्छी मलाई एक गिलास यसो त खापत्ती हुने कतिजना हुनुहुन्छ ननाति भन्नु। आफू चाहिँ त्यस्तो छ अनि छोराछोरी एडिक्ट हुँदैन। त्यसले गर्दाखेरि अब सुध्रिनु पर्यो, सुध्रिनु पर्यो है। ढिलो भएको छैन, ढिलो भएको छैन। यता छेउछाउमा रक्सी पसलहरू पनि छ भने रक्सी धेरै बिकेन भने गुनासो पनि नगर्नु, नबिकोस् है। मान्छे सुध्रिँदै रहेछ भनेर विकास हुँदै गरेको इन्डिकेटर हो त्यो। त्यसले गर्दाखेरि है मेरो छिमेकी गयो त्यो रक्सी बिकेन अलिकति बोनी गरिदिनु पर्यो भनेर बिहानै नजानु दाइहरू। यहाँको कति भन्नु अलिक घोचपेच नगरिकन अब सुन्दैन होइन, त्यस्तै दिनुपर्ने छ। गीतहरू पनि आउँछ मेरो बेला बेला होइन। अहिले भर्खर एउटा गीत आएको छ नि होइन, जाँगर न साँगर खाने बेला यात्रा आँगर भन्ने हिट छ। सबै हामी अल्छी छौँ होइन। अरूले पकाइदिए हुन्थ्यो, खाँदाखेरि पनि गुनासो गर्दै खानु पाए हुन्थ्यो। डढिलो गएछ, तेल लागेन, नुन भएन, मसला पुगेन। यो खालको अल्छे मनोविज्ञानले पनि धरान बन्दैन, देश बन्दैन। म सबैजनालाई भन्न चाहन्छु, हामी तपाईँ एक भएर लाग्नुपर्छ यस्तो विकृति विसङ्गति विरुद्ध। पानीको समस्या समाधान गर्नका लागि जसरी कोका खोलाको पानीको पाइप तान्नको लागि हामी हजारौँको सङ्ख्यामा गइरहेका छौँ, त्यस्तै समस्या हो लागु औषध दुर्व्यसन विरुद्ध हामीले चाहिँ जुट्नुपर्ने देख्छु म। हजारौँको सङ्ख्यामा हामी तपाईँ अब लाग्नुपर्छ यो विकृति विरुद्धमा पनि। सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, कोही कसैले लागु औषध बेचेर यसो औषधि ट्याब्लेट गाँजा चरेस बेचेर जग्गा किन्छु, घर बनाउँछु होइन, बुढीको साडी फेरिदिन्छु, चाहिँ गहना किनिदिन्छु भनेर भन्नुभएको छ भने, सोच्नु भएको छ भने त्यो तपाईँको भ्रम हो। आज नभए भोलि, भोलि नभए पर्सि तपाईँलाई प्रहरीले पक्रिन्छ, पक्रिन्छ, पक्रेपछि जेल कोचिन्छ। आउँदाखेरि त जुन बुढीको फरिया किन्न लागि त्यो गरेको बुढी नै टाप। प्र्याक्टिकल बोल्नुपर्छ, नरिसाउनु, तर नरिसाउनु। प्र्याक्टिकल त्यही हो, जस्तो छ त्यस्तै खस्रो बोल्ने मान्छे हो। मेरो यस्तो चुन्नु हो, के गर्नु है, हो कि भन्नु न। अनि बुढीलाई सुन किनिदिनु भनेर गाँजा बेची हिँडेको है, के के बेची हिँडेको, भरे पुलिसले पक्रेर गएको 5 वर्ष थुन्याउँदा बुढी छैन, बुढी छ त छैन, बस पक्रिन्छ पर्खिन्छ 5 वर्ष, त्यस्ता मुला त्यो इज्जत फालालाई होइन पर्खिन्छ, जसको पनि इज्जत हुन्छ। भोलि यस्तै गाँजा पक्रिन्छ त्यो जेल परेको मान्छेको बुढी भन्नुभन्दा बरु भनेर अर्कोतिर जान्छ। अनि छोराछोरी बिल्ली बाट, जसलाई गाँजा बेच्दै थियो भोलि त उसको छोराछोरी खाइराखेको है। अनि आफ्नो अरूको छोराछोरी मर्दाखेरि चाहिँ आफू खुसी, आफ्नो छोराछोरी मऱ्यो भने चाहिँ अकालमा होइन, आफ्नो छोराछोरी अकालमा मऱ्यो भने चाहिँ को खुसी हुने? त्यतिखेर पनि हाँस्छ त त्यो मान्छे। त्यसले गर्दाखेरि आफू जस्तो अरूलाई पनि सोचौँ होइन। आफूलाई घाउ लाग्दाखेरि दुख्छ भने, चोट लाग्दा दुख्छ भने अरूलाई पनि घाउ र चोट लाग्दा अवश्य दुख्छ। त्यो सम्झेर पनि तपाईँको छैन कोही कसैले लागु औषध बेचबिखन गरिरहेको छ भने नगर्नु होला भनेर मैले यहाँ मिडिया मार्फत कराएको त्यसरी संसारैभरि सुन्नुहोस् भने चेतिहाल्छ, चेतिहाल्छ। हामी तपाईँ मिलेर यो धरानलाई कस्तो बनाउने भन्ने कुरा हो है। मैले भन्ने गर्छु, भौतिक विकासले मात्रै विकास हुँदैन, आर्थिक विकास, सामाजिक विकास, यी विकासहरू भनेको ठुलो विकास हो भौतिक विकास भन्दा। बाटो त राम्रो बनाइन्छ नि, यो चोकभरिको मान्छे एडिक्ट भयो भने के हुन्छ? त्यो बाटोमा के गर्नु? भरे राम्रो पिच रोडमा त नाङ्गै सुतिराखेको 12 बजीको घाममा, ए पोल छ नगर्न केटा भन्यो क्या, उसलाई थाहा भयो है। रातिको बेलुकीको शीतल जस्तो लागेर राति सुतिराखेको त्यो खालको अवस्था भयो भने मानवीय विकास भएको मानिन्छ, त्यसलाई मानिँदैन। त्यसले गर्दाखेरि बाटो बनाउनु, भवन बनाउनु, पुल पुलेसा बनाउनु भन्दा ठुलो हो मान्छेलाई सुधार्नु। त्यो सुधारको अभियान हामी सबै मिलेर सञ्चालन सम्पूर्ण जानकारी गराउन चाहन्छु। धरानमा धेरै खालका विकासहरू हामीले गरिरहेका छौँ। अहिले यही कलभर्टको पनि कुरा गरौँ, पहिले यत्रो लगाएको ठुलो, अब यो ठुलो बनाएर तल लानुपर्ने छ है। यहाँ पनि हामी बनाउँछौँ, काम गर्छौँ। अहिले त्यो गरेर असुविधा भइरहेको होला होइन। अब एक दुई दिन पछाडि त्यो खोलेर क्युरिङ भइसकेपछि यहाँ गाडी सञ्चालन हुन्छ। अहिले यताबाट गइराखेको होला, यो बाटो पिच हुन्छ होइन। हामीले चाहिँ सडक बोटमा मैले चाहिँ गरिदिइसकेका छु। यतापट्टि हामी ड्रेन बनाउँछौँ। र हाम्रो बजार हेर्नु न, त्यहाँ बजार केही छैन है। काठमाडौँ होइन र प्रहरी लगाएर खेदाएको चाहिँ छैन मैले होइन। बजार हाम्रो भुइँमा।
त्यो भाइलाई सानो बनाउनु लाउँ, आवश्यक हो, आवश्यक है। एकछिन नि म है भाइ यता आऊ, सुनेर जाऊ। हो त्यसो गर। बजार हेर्नु न त्यहाँ हाम्रो भुइँमा राम्रो छ, युरोपियन स्टाइलको छ नि होइन, अमेरिकन स्टाइलको छ। त्यही बजारलाई व्यवस्थापन गर्नु पर्यो भनेर तल होइन, त्यो तपाईँको चाहिँ सुन्दर बजार तलतिर हाम्रो जग्गामा गरेको बीपी अस्पतालले मुद्दा लगाइदियो, स्टे अर्डर जारी गरिदियो। कति रमाइलो होइन। कतिले भन्दै थियो बजार त छँदैछ नि, मङ्गलबारेमा पनि छँदैछ, बेलबेलमा पनि छ त हाम्रो, किन चाहियो बजार? हेर्नु न त्यहाँ त्यहाँ भुइँमा होइन। रक्सी चाहिँ हामीले चाहिँ होइन 5 लाखको सोकेसमा सिसाको सोकेसमा लाएर रक्सी बेच्छौँ। तरकारी हेर्नु त कहाँ बेच्दैछ, कति हाँसो आवाज लाग्छ मलाई। कति चाहिँ सम्झाउनु है, कति सम्झाउनु। अनि ट्याक्कसँगले है रिमोटले स्याट्ट गर्दाखेरि सर खुल्छ होइन सिसा, अनि टक्क चाहिँ 10-12 हजारको 20 हजारको रक्सी। चिटिके पारेर एउटा कविता छ, यो कविता पनि मेरै कथा व्यथासँग मिल्ने छ है। ल 100% मेरै गल्ती, 100% कसो गल्ती? मेरै गल्ती, मेरो हर्क साम्पाङको गल्ती है, मेरो गल्ती। तिम्रै निम्ति लड्दैछु म, तिम्रै निम्ति लड्दैछु म, तिमी मेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, तिमी अझै पर सर। तिम्रै निम्ति लड्दैछु म, तिमी मेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, है पाखा भित्तामा चमेरा जस्तो झुन्डिँदैछु म, तिमी अझै पर सर। थुनिएर के नै भो र, थुनिएर के नै भो र, सास फेर्न त पाएकै छौ, पर्खाल पारी जेसुकै होस्, ऐना हेर्न पाएकै छौ। आफ्नो दुनो सोझेपछि अरूको त जेसुकै होस् होइन, आफ्नो दुनो सोझेपछि अरूको त के नै हो र जेसुकै होस्, तिम्रै निम्ति मर्दैछु म, तिम्रै निम्ति लड्दैछु म, तिमी अझै पर है। गुनासो पो के नै छ र, गुनासो पो के नै छ र, जिन्दगी त जिएकै छौ, सदा बहार निदरीको मस्त मजा लिएकै छौ। गुनासो पो के नै छ र, जिन्दगी त जिएकै छौ, सदा बहार निदरीको मस्त मजा लिएकै छौ। युगौँ बितोस् तिम्रो लागि बितेको नै के नै छ र, तिम्रै निम्ति लड्दैछु म, तिमी मेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, तिमी मेरै विरोध गर, तिमी अझै पर छ भन्ने यो गीत मैले उहिले, गीत भन्नाले कविता उहिले लेखेको रहेछु, 2014 अप्रिल 12 गते होइन लेखेको रहेछु। यो कविताको मैले स्मरण गरेँ र यहाँहरू सबैजनालाई है विरोध नगर्नको लागि पनि होइन म चाहिँ तपाईँको चाहिँ आह्वान गर्न चाहन्छु। विरोध गरेर केही पनि हुँदैन। तपाईँ मेरो विरोध गरिराख्नु, म तपाईँको विरोध गरेर के हुन्छ? केही हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि विरोध गरागर नगर्ने, काम गर्ने, चिटिके पारेर होइन धरानलाई सफा सहर बनाऊ भनेको मैले एक्लैले बनाउन सक्छ त? हो, तपाईँहरूले पनि सरसफाइ गर्नुहोस्। घर अगाडितिर पछाडितिर यसो चाहिँ फोहोर मैला छ भने टिपिहाल्नु, सानो भइँदैन। धरानलाई सफा बनाउनु पर्छ। धरानलाई के बनाउनु पर्छ? सफा बनाउनु पर्छ। त्यतिको जाँगर हुनुपर्छ, नत्र फेरि अर्को गीत लेख्छु र अर्को गीत आउनु नपरोस् होइन। अस्तिकोले अब 2-4 दिन पुग्छ होला, फेरि त्यो अलिक प्रभाव कम भएपछि फेरि अर्को डोज दिइहाल्नुपर्छ। अरूसी समाजलाई त म व्यङ्ग्य हानेको हानेकै गर्छु, जिस्काएको जिस्काएकै गर्छु होइन। जबसम्म समाजले सुन्दैन म कराएको कराएकै गर्छु, जबसम्म समाजले देख्दैन बुझ्दैन तबसम्म म देखाएको देखाएकै गर्छु है। र यहाँहरू सम्पूर्णलाई यो सबै खालका साथ सहयोगको लागि हार्दिक धन्यवाद दिँदै, भोलि श्रमबार हो होइन, भोलि पाइप तान्न जानुपर्छ पर भन्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्ते, जय होस्, जय धरान।